अत्याधिक जाडोले कैलाली लगायत तराई क्षेत्रको जनजीवन प्रभावित भएको छ। केही दिन यता लगातार लागिरहेको कुहिरो, हुस्सु र शीतलहरका कारण जनजीवन प्रभावित भएको हो। लामो समयदेखि घाम नलाग्नाले सुदूरपश्चिमको कैलाली र कञ्चनपुरमा अत्याधिक जाडो बढेको छ। साथै तराईका अन्य जिल्ला बर्दिया, बाँके लगायतका ठाउँमा समेत जाडो बढेको हो, जसले गर्दा बालबालिका, बिरामी र ज्येष्ठ नागरिक सबैभन्दा बढी प्रभावित भएका छन्। लगातार लाग्ने गरेको कुहिरो र हुस्सुका साथै परिरहेको शीतलहरका कारण न्यून आय भएका परिवारमा जाडोले समस्या खडा गरेको छ। कैलालीको लम्कीचुवा नगरपालिका 1 पूर्व लम्कीमा रहेको एकता मुक्त कमैया शिविर, कौवापुरमा रहेको मुक्त कमैया शिविर लगायतका ठाउँका स्थानीय बढी प्रभावित भएका हुन्। आज बिहानदेखि कैलाली लगायत तराईका जिल्लामा घाम लाग्न सकेन। शीतलहरसँगै बढेको जाडोले जनजीवन प्रभावित बनाएको हो। आज राति समेत कैलाली लगायतका तराईका जिल्लामा हुस्सु र कुहिरो लाग्ने, पहाडी र हिमाली क्षेत्रमा मौसम सफा रहने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै भोलि पुस 14 गते सोमबारका दिन कैलाली लगायत तराईमा हुस्सु र कुहिरो लाग्ने, पहाडी र हिमाली क्षेत्रमा मौसम सफा नै रहने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ।